नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला नि है तपाईँहरू? र म पनि आनन्दै छु। आज सिलगढीमा एक प्रकारले घाम मिठो प्रकारले लागेको छ, रमाइलो छ। अहिले 9 बजेको छ है। एकछिन घाम ताप्न माथि टेरेसमा निक्लेको र यो साथसाथै केही एउटा भिडियो पनि बनाउन मन लागिरहेको छ। र अहिले धेरै दिनको एउटा ग्याप भएको छ है भिडियो बनाउनमा। तपाईँहरूलाई पनि थाहा छ है, म अहिले व्यावहारिक व्यस्ततामा छु। केही दिनलाई लेख्न रोकेर यता काम गर्दैछु र यो काम चाहिँ झटाझटी सकेर फेरि लेख्नपट्टि बस्नु छ मेरो। र त्यसले गर्दाखेरि म हतारमा छु र कतिवटा म भिडियो पनि बिचमा बनाएको थिइनँ। र आज चाहिँ दिन उज्यालो भएको छ। म एकपल्ट तपाईँहरूलाई दिन देखाउँछु ल। ऊ परदेखि मोहरगोङ टी स्टेटदेखि हेर्नुहोस् ल, हेर्नुहोस् ऊ पर मोहरगोङ टी स्टेट, त्यहाँदेखि माथि खरसाङ भयो, त्यहाँदेखि यता यता तपाईँहरूले देख्नुहुँदैछ तिनधारे, माथि टाइगर हिलको डाँडा पनि देखिँदैछ। त्यहाँदेखि यो मधेस गएर जहाँनिर पहाडको फेदमा मिल्छ नि, त्यो चाहिँ भयो गुल्मा, गुल्मा स्टेसन त्यहाँनिर छ, गुल्मा टी स्टेट माथिल्लो भागलाई भन्छ। र यता यता तपाईँहरूले देख्नुहुँदैछ है पहाडहरू, बङ्गालको पहाडहरू हो। र यता यता आउँदैछ, यता मिलन मोड देख्नुहुन्छ, यहाँ पर परको झुरुप्प परेको घरहरू चाहिँ त्यहीँ उता उता मिलन मोडदेखि उता उता तोरीबारी है, उता गुम्बा छ, देख्नुभयो। आज साँच्चै रमाइलो भएको छ मधेस। र तपाईँहरू पनि कतिजना हुनुहुन्छ यहाँ आइरहनु भएको होला है। र यहाँ मैले भिडियो बनाउनेको प्रसङ्ग के छ भन्दाखेरि त्यो पहिला म रिटायर भए पछाडि मैले एउटा भिडियो बनाएर हालेको थिएँ, निकै लामो थियो त्यो, लगभग आधी घन्टाको थियो। र त्यसमा मैले रिटायर भएको मान्छेले कस्तो कस्तो गर्नुपर्छ त भन्ने कुराहरू मैले बताएको थिएँ होइन। र त्यसलाई कतिजनाले त त्यो पुरा भिडियो पनि हेर्नुभयो, कतिजनाले चाहिँ अब मैले त्यसलाई फेरि सर्ट सर्ट बनाएर एक एकवटा प्रसङ्गको एक एकवटा रिल जस्तो पनि हालेको थिएँ र कतिजनाले त्यो रिल जस्तो पनि हेर्नुभयो भएको रहेछ। र त्यसमा तपाईँहरूको प्रतिक्रियाहरू आएको देखेँ र त्यो आएको प्रतिक्रिया त उहिलेदेखि नै आएको थियो है, धेरै भएको थियो आएको भन्नु मतलब 2 वर्ष 2.5 वर्ष भइसकेको भिडियो हुनाले गर्दा त्यतिखेरको प्रतिक्रियाहरू धेरै छन्। र तर त्यो प्रतिक्रियालाई मैले त्यसरी गम्भीर प्रकारले लिएको थिइनँ। तर केही दिन अघि, 2 दिन 3 दिन अगाडि होला, एकजना रिटायर्ड डिप्टी म्याडम भर्खर रिटायर हुनुभएको है, उहाँसँग बात हुँदाखेरि चाहिँ गफ हुँदाखेरि मैले रेला रेलामै अहिले त अब रिटायर भर्खर भएको, तपाईँको त लक्कुहरू पैसा त भक्कु छ, के सुर्ताउनुहुन्छ भनेर भनेको मात्रै थिएँ। उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ कहाँ धेर पैसा हुँदो रहेछ त हौ रिटायर हुँदाखेरि, भयङ्कर पैसा हुन्छ जस्तो लागेको थियो, तर त्यस्तो बेसी नहुँदो रहेछ नि भनेर भन्नुभयो। अनि यो कुरा चाहिँ सत्य हो। यहाँ कतिजना रिटायर नभएको तपाईँहरू हुनुहुन्छ होला गभर्मेन्ट इम्प्लोइज, अथवा कतिजना के भन्छ गभर्मेन्ट इम्प्लोइजको छोरा छोरीहरू हुनुहुन्छ होला तपाईँहरू। र तपाईँहरूलाई लाग्दो बाउ आमा रिटायर हुँदाखेरि उसले भयङ्कर पैसा थाक थाक पैसा पाउँछ भनेर, त्यो चाहिँ एकदम गलत हुन्छ। त्यो कुरा याद गरिराख्नुहोस्। अनि जो जो पनि गभर्मेन्ट इम्प्लोइज हुनुहुन्छ अहिले र तपाईँहरूले पनि त्यसरी सोचिरहनु भएको छ, त्यो पनि सपना हो, त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोस् है। र जब तपाईँको मार्केट प्राइस र मार्केटको जुन भ्याल्यु हुन्छ, त्यो भ्याल्यु र के अरे तपाईँहरूले पाएको पैसा जब के भन्छ कम्पेयर गर्नुहुन्छ नि, त्यतिखेर त्यो पैसा एकदमै कम्ती पैसा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ त्यसरी सपनामा नबस्नुहोस् र त्यसरी नभन्नुहोस् पनि। मैले त्यहाँनिर रिटायर भइसकेपछि घर नबनाउनु भनेर मैले भनेको थिएँ क्या, आफू बस्न पनि पाइँदैन के के भनेर भनेको थिएँ। त्यो कुरामा पनि कतिजनाले भनेको थियो, लेख्नु भएको थियो एक दुईजनाले चाहिँ के लेख्नु भएको थियो भने एकजना मान्छेले चाहिँ यो मेरो भिडियो हेरेर चाहिँ सन्तानको निम्ति केही नगरेर वाइन खाँदै बसिरहेको छन् भनेर लेखेको थियो एकजनाले। र म एउटा कुरा चाहिँ यस प्रसङ्गमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ छोराछोरी सबैको हुन्छ है, अनि यथासमय बिहे गर्नेहरूको चाहिँ अथवा लेट म्यारेज नगर्नेहरूको चाहिँ समयमा छोराछोरी हुन्छन्। र प्राय प्राय के अरे 58 वर्ष पुग्दा अथवा 60 वर्ष पुग्दाखेरि अथवा रिटायर हुने समयसम्ममा छोराछोरी प्राय हुर्किसकेका हुन्छन् होइन। कतिको मात्रै भर्खर भर्खर पढ्दै गरेको हुन्छ अथवा त्यो पनि पढाइको अन्तिम खुड्किलामा हुन्छन्। तर अब लेट म्यारिज भन्ने कुरा एक्सेप्सनल कुरा हो र त्यो लेट म्यारिजको कुरा म यहाँ भन्दिनँ। तर जेनरली चाहिँ एउटा रिटायर भएको मान्छे एउटा मान्छे रिटायर हुँदाखेरि चाहिँ अलमोस्ट उसको छोराछोरी के अरे केही न केही कमाइ खाने अवस्थाको भइसकेका हुन्छन्। अथवा त्यो अवस्था उमेर पुगेर पनि कमाइ खान सकेनन् भने तिनीहरू चाहिँ नामर्द हो, नालायकहरू हो भनेर भन्छु म चाहिँ। अर्को कुरा म के भन्छु भन्दाखेरि चाहिँ छोराछोरी, तपाईँको छोराछोरी अथवा मेरो छोराछोरी 25 वर्षसम्मको उमेरसम्म मैले खाना खुवाउँछु, लुगाफाटा दिन्छु भनेदेखि चाहिँ त्यो हुर्काएको हुन्छ। तर तपाईँको छोराछोरी जब 25 वर्ष नाघेर 26 वर्षमा लाग्छ नि, अथवा 27 वर्षमा लाग्छ, 28 वर्षमा लाग्छ, तब चाहिँ भनेदेखि ऊ आफै गरी खाने बेला भएको हो। र त्यस पछाडि पनि तपाईँसँगै डिपेन्डेन्ट भएर बस्छन् भने चाहिँ ती छोराछोरी चाहिँ नालायकहरू हुन्। जसरी भए पनि उसले कमाइ खानुपर्छ, गरी खानुपर्ने हुन्छ, त्यो अवस्थामा पुगेकाहरू हुन्छन्। र यो कुरा बुझ्नु पर्यो। र जो चाहिँ नर्मल्ली, जो नर्मल मान्छे हुनुहुन्छ अथवा उहाँले यथासमय बिहे गर्नुभएको छ र त्यो 58 वर्ष पुगेर रिटायर भएको मान्छेबाट पनि सन्तानको लागि केही गरोस् भन्ने खालको अपेक्षा राख्ने छोराछोरी चाहिँ नालायक छोराछोरी हो। बाबुआमा बुढा भए, बुढी भएर रिटायर भएर पनि अझै सन्तानको लागि गर्नुपर्ने कस्तो खालको आशा राखेको? अब त उस सन्तानले पो उसको बाबुआमालाई गर्नुपर्छ त। र त्यो जसले पनि लेख्नुभयो नि, यदि तपाईँ यङ हुनुहुन्छ भने तपाईँ नालायक व्यक्ति हुनुहुँदो रहेछ, तपाईँले त्यसरी आशा राख्नु हुँदो रहेछ, त्यसरी नलेख्नुहोस्। किनभने यदि मैले अघि नै भने है, लेट म्यारिज गर्नुभएको छ, छोराछोरी ढिलो भएको छ भने अर्कै कुरा हो, त्यो तपाईँको उत्तरदायित्व भन्दछ र तपाईँले ढिलो बिहे गर्नुको त्यो पनिसमेन्ट पनि हो है, त्यसो। र अर्को कुरा चाहिँ म भन्छु, रिटायरमेन्टमा हुँदाखेरि चाहिँ मान्छेले बङ्गै पैसा पाउँछ भन्छ। तपाईँहरूलाई थाहा छ, जो जो रिटायर हुनुभएको छ तपाईँहरूलाई थाहा छ। तर रिटायर नहुनु हुने मान्छेहरू र विशेष गरी सिक्किम सरकारमा काम गर्नेहरू चाहिँ जो जो हुनुहुन्छ, तपाईँहरूले रिटायर हुँदाखेरि 5 खालको पैसा पाउनुहुन्छ। र 5 खालको पैसामा चाहिँ 3 खालको चाहिँ आफ्नै पैसा हुन्छ र 2 खालको मात्रै तपाईँले रिटायरमेन्टको पैसा पाउनुहुन्छ। एउटा भयो ग्रेच्युटीको पैसा र अर्को हुन्छ लिभ इन्क्यासमेन्टको पैसा, 300 दिनको तपाईँलाई तलब दिन्छ। त्यो दुईटा मात्रै हो तपाईँले सरकारबाट पाउने। तपाईँको जिपिएफमा जति राख्नु भएको छ त्यो पाउनुहुन्छ, त्यो त तपाईँकै पैसा हो। जिआइएसमा राखेको पैसा तपाईँको पैसा हो। अनि लोन दिन्छ, कम्युटेड लोन भनेर, त्यो लोन पनि तपाईँको पैसा, किनभने तपाईँले पछाडि रिफन्ड गर्नुपर्छ, तपाईँले तिर्नुपर्छ। त्यसो हुनाले गर्दा 5 खालको पैसा पाएकोमा 2 खालको पैसा मात्रै रिटायरमेन्टको पैसा हो। र त्यो पैसा चाहिँ कति हुन्छ, अब म मेरो हिसाबमा भन्नु भने, मेरो इक्जाम्पल लिएर भन्नु भने, म रिटायर हुँदाखेरि मैले 18 ल्याक्स जस्तो पाएको थिएँ होला ग्रेच्युटी भनेर, त्यहाँदेखि 13 ल्याक्स जस्तो पाएको थिएँ मैले यो के भन्छ लिभ इन्क्यासमेन्ट भनेर, र जम्मा 31 ल्याक्स चाहिँ मैले रिटायर हुँदा पाएको थिएँ। हेर्नुहोस् है। अनि त्यो 31 ल्याक्समा मैले 24 ल्याक्स त छोराछोरीलाई बाँडिदिइहालेँ, रहेको 7 लाखले मात्रै मैले जीवन चलाउने विचारमा रहेँ। र अब त्यो जिपिएफ अथवा जिआइएस भन्ने कुरा अथवा लोन भन्ने कुरा त त्यो आफ्नै पैसा हो, त्यो आफ्नो पैसामा केही गर्नुपर्छ भन्ने छैन, त्यो चाहिँ हो। र तपाईँहरू सबैलाई म भनिरहेको छु, र तपाईँहरू जो जो पनि यङहरू हुनुहुन्छ, अहिले तपाईँहरू नोकरी गर्नुहुँदैछ भने तपाईँहरू चाहिँ यदि आफ्टर 45 चाहिँ तपाईँहरूले आफ्नो के अरे रिटायर्ड लाइफको लागि प्लानिङ सुरु गर्नुपर्छ कि कहाँ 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 पैसा राख्दै आउनु पर्यो। तपाईँ रिटायर भएको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष त्यस्तो प्रकारले है, 10 वर्ष, 15 वर्षमा त्यतिखेर म्याच्योर हुने खालको, त्यतिखेर तपाईँहरूले निकाल्ने खालको, त्यो खालको तपाईँहरूले इन्भेस्टमेन्ट गर्दै जानु पर्यो। नत्र भनेदेखि चाहिँ रिटायरमेन्टमा भक्कै पैसा आउँछ र त्यस्तै उयो गर्छु भनेर सोच्नुभयो भने चाहिँ पार लाग्दैन, एउटा कुरा त्यो हो। अर्को कुरा तपाईँहरूलाई थाहा छ, पेन्सन 15 वर्ष पछाडि पेन्सनको हालत के हुन्छ होइन, रिटायर भएको 15 वर्षको पछाडि। र यी सब कुराहरू तपाईँहरूले सोच्नुपर्छ भनेर भन्छु। र यही प्रसङ्गमा केही कुरा भन्न मलाई मन थियो र यो कुरा भन्दैछु। र यो कुरा तपाईँहरूलाई कस्तो लाग्छ र तपाईँहरूले त्यो कुरा सोच्नुपर्छ भन्ने कुरा कस्तो लाग्छ भन्ने कुरा होइन, सोच्नुपर्छ यस विषयमा चाहिँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। र यति भन्दै आजको यो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, तपाईँहरूको राम्रो होस् दिन है। आज मङ्गलबार। Bye bye.